Welcome to my channel. म आज हजुरहरूलाई एउटा ल्यापटपको ब्याट्री ऱ्याम कसरी चेन्ज गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। यहाँ एउटा ल्यापटप छ, यो ल्यापटपलाई चाहिँ मैले पछाडि पल्टाएर चाहिँ यसरी राखेको छु। अब सुरुमा ब्याट्री चेन्ज गर्नको लागि चाहिँ यहाँनिर एउटा स्विच दिएको छ, यो दायाँ र बायाँ यसरी सर्छ हैन, यो स्विच छ, यो स्विचलाई याद गर्नु पर्यो। त्यस पछाडि ब्याट्री झिकिसकेपछि अब हामीले चाहिँ यहाँनिर दिएको छ एउटा स्क्रु, त्यस पछाडि यहाँनिर दुईवटा, तिनवटा, चारवटा, पाँचवटा स्क्रुहरू चाहिँ खोलिसकेपछि चाहिँ हामीले यसको भित्री भागहरू चाहिँ देख्न सक्छौँ। र अब म चाहिँ एउटा ब्याट्री खोलेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। ब्याट्री खोल्नुको लागि प्रथम त मैले भनिहालेँ, स्विचलाई यता तान्ने, तानिसकेपछि यसरी निस्किन्छ, यो ब्याट्री निस्कियो। अब यहाँ स्विचले कसरी काम गर्छ त्यो पनि म बताइदिनु गइरहेको छु। यहाँनिर चाहिँ यस्तो हाम्रो चाहिँ एउटा के दिएको छ, धार दिएको छ र यहाँ पनि धार छ अनि यहाँनिर पनि धार छ। जब अब हामीले चाहिँ यसलाई यसरी दाब्छौँ नि, यहाँनिर यो चाहिँ सलक्क पारेर यता आएर उता जान्छ, भनेको मतलब यहाँनिर यता आएर यतापट्टि गयो, यो एरो भएपट्टि गयो, तिनैवटाको त्यसरी जान्छ। त्यसले गर्दाखेरि लक लाग्छ। अनि लक खोल्नुको लागि हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई यता तान्नु पर्यो। यता तान्नुको अर्थ के भन्दाखेरि चाहिँ यहाँनिरबाट चाहिँ हाम्रो यता आउने भयो र यो लक खुल्यो र ब्याट्री सलक्क पारेर हामी यसरी झिक्न सक्छौँ। र यो ब्याट्रीलाई पनि हामीले चाहिँ बिग्रियो भनेर फ्यालिहाल्नु हुँदैन। यो ब्याट्रीलाई पनि कसरी मर्मत गर्न सकिन्छ भन्ने कुरो म अर्को भागमा सिकाउनेछु। र अब हामी ब्याट्री झिक्न चाहिँ हामीले जान्यौँ। अब ब्याट्री झिक्न जानिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब ऱ्यामलाई पनि हामीले झिकेर सफा गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने भन्ने कुराहरू चाहिँ फेरि म यहाँ सिकाउन गइरहेको छु। अब हामीले चाहिँ यो चारवटा स्क्रू, एउटा, दुईवटा, तिनवटा स्क्रू खोलिसकेपछि चाहिँ यसरी चाहिँ निस्किन्छ सलक्क पारेर। यति निस्किसकेपछि चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो ऱ्याम भनेको चाहिँ यो हो, ऱ्याम यसरी चिनिन्छ। अब ऱ्याम चिनिसकेपछि अब ऱ्याम त खोल्नु पर्यो। अब खोल्नको लागि चाहिँ यहाँनिर एउटा लक हुन्छ र यो पनि यतापट्टि लक हुन्छ। लक खोलेपछि यसरी सलक्क खुल्छ, यसरी हामी झिक्छौँ ऱ्याम। यहाँनिर दुईवटा ऱ्याम लागेको रहेछ, तल्लो पनि अब त्यसै गरेर नै हामीले झिक्छौँ। अब म फेरि यो के भन्छ ऱ्याम स्लट पनि सफा गर्छु है त मजाले। ल, यो पनि सफा भयो। अब सफा भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले ऱ्याम चाहिँ कुन ऱ्याम कतिको हो भनेर चाहिँ चिन्नु पनि पर्छ नि हामीलाई। अब ऱ्याम त ऱ्याम, अब कति ऱ्याम हो यो, DDR2 हो कि DDR3 हो कि DDR4 हो कि, अब कसरी चिन्ने त्यो पनि म यसमा बताइदिन गइरहेको छु। ऱ्याम चिन्नको लागि त अब अर्को एउटा त के छ भने यो जुन धार हुन्छ, धारको आधारमा पनि हामी चिन्न सक्छौँ। DDR यहाँ हुन्छ, DDR2 यहाँ हुन्छ, धार होइन, यस्तै गरेर। तर योभन्दा अझ सजिलो तरिका चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर हेर्नु, यहाँ PC3 लेखेको छ नि, PC3 भनेको DDR3 हो र 85 के छ 100 S भनेको मेगा हर्ज र 1 जिबीको DDR3 RAM भने चाहिँ हामी यसरी चाहिँ चिन्नु पर्यो। यो ल्यापटपमा के रहेछ भन्दाखेरि चाहिँ DDR3 को 1 जिबीको ऱ्याम चाहिँ यहाँनिर चाहिँ लाग्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। र अब ऱ्यामलाई पनि अब निकालिसकेपछि फिट गर्नुपर्ने हुन्छ। फिट गर्नको लागि पनि अघि देखाए जस्तै गरेर हामीले ठ्याक्क यसरी यसको धार र यहाँनिरको धार, यो धार र यो धार चाहिँ एकै ठाउँ गरेर यसरी लाउनु पर्ने हुन्छ है। अब यस्तो गरेर लाएर जबरजस्ती लायो भने त फेरि भाँचिन्छ पिनहरू, त्यो कुरा पनि धेरै विचार गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँनिर लगाउँदैछु यसरी, यस्तो गरेर ठ्याक्क पारेर यसरी लगाइदिने। यो लगाइदिइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ यसको कभर अघि देखाए जस्तै गरेर सल्लाहको कभर लाउने। कभर लाएर अनि हामीले फेरि यो ब्याट्री हुन्छ, ब्याट्रीलाई पनि सल्लाहको पारेर यसरी अघिको देखाएको जस्तै गरेर यसरी ब्याट्री लाउँछौँ।
लगाएर स्क्रुहरू कस्छौँ र कसिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब ल्यापटप हामी चलाउन सक्छौँ। यसरी ऱ्यामलाई सफा गरिसकेपछि हाम्रो म्याक्सिमम् नचलेको ल्यापटप चल्न सक्दछ। Thank you. आजलाई यति नै। हजुरहरूले मेरो च्यानल जहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र फेरि फेरि म अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।